ए भाउजू, कता जानुभएछ त? मधु, आज घरमा भाउजू हुन्न क्या हो? तिमी मात्रै रहेछौ, त्यो पनि यसरी पानी बोकेर आछौ।
अँ काका, म मात्रै छु, भर्खरै पानी लिएर आएको। केही काम थियो कि?
काम त त्यस्तो केही पनि थिएन, तर म भाउजूलाई भेट्न आएको।
ए, बसन्तीको आमा त म अघि नै पानी लिन जाँदाखेरि गोठतिर जान्छु भन्दै हुनुहुन्थ्यो के रे?
मधु, तिमी कति बेला आयो त?
अघि नै आएको हो काका।
हेर मधु, मेरी भाउजू अलि अबुझ हुनुहुन्छ। अबदेखि भाउजूले केही नराम्रो कुरा भनिहाल्नु भयो भने पनि यो ठाउँ छोडेर जाने कोसिस नगर है। अनि त्यस्तो सोच पनि कहिले नबनाऊ, बुझ्यौ नि?
तपाईँ यही भनेर मलाई सम्झाउन आउनु भएको हो र काका?
हो, किन आफन्त भएपछि केही कुरा सम्झाउन पाइँदैन र?
पाइन्छ, तर तपाईँले सम्झाउनु जरुरी छैन मलाई। के सही के गलत भनेर तपाईँले जति मैले पनि छुट्याउन जानेकी छु।
ल ल मधु, मसँग धेरै रिसाउने कोसिस नगर। आजसम्म जे जे भयो भयो, सबै कुरा विगतलाई बिर्सेर मलाई माफ गर्न सक्दैनौ र?
भयो काका, मलाई सम्झाउने र बुझाउने काम नगरेकै राम्रो तपाईँले। बरु केही कामले आउनु भएको हो भने भन्नुहोस्, तर धेरै कुरा गर्न जरुरी छैन मसित।
मधु, तिमीले त मलाई बुझ्न सक्दैनौ होला, तर तिमीलाई एकाएक बसन्तेको आमाले मन दुख्ने गरी भनेर तिमीले यो ठाउँ छोडेर हिँड्यौ भनेर भन्ने सुनेपछि मलाई जतिको चिन्ता अरू कसैलाई लागेको थिएन होला।
तपाईँलाई चिन्ता चाहिँ के कुराको हो काका, अनि किन?
खै किन किन, मेरो मनले भन्छ तिमी यो घरको बुहारी मात्र नभएर मेरो घरको पनि बुहारी हौ। तर यो ठाउँ छोडेर हिँड्यो भन्दा यो ससुरा जस्तो मान्छेको मन कस्तो हुन्छ होला, आफै सोच त।
जस्तो भए पनि अब सबै कुरा सकियो के काका, यो बारेमा धेरै कुरा गर्न जरुरी छैन तपाईँले।
ठिक छ मधु, अब मैले यो कुरा नगरौँला, तर तिमी आयो मलाई एकदमै खुसी लाग्यो, अनि त्यसैमा सबै राम्रो भयो।
कहिले यस्तो नभन्ने काका भनाउँदोले आज मलाई किन यस्तो भन्दैछन् त? पक्कै पनि यसमा केही न केही कुरा लुकेको हुन सक्छ। त्यसैले म अब यिनीदेखि सचेत हुन जरुरी छ।
के भयो मधु, किन नबोलेको तिमी? मैले त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन। कि तिमीलाई मैले त्यस्तो नराम्रो केही भनेर?
नाइ, तपाईँले त्यस्तो केही नराम्रो भन्नुभएको छैन काका।
अनि बसन्ते कहाँ र कस्तो अवस्थामा छ, तिमीलाई केही थाहा छ? बसन्ते तिमी हिँड्यो भन्ने चिन्ताले माथि भेडिया डाँडाको बाँसको झ्याङको ढुङ्गामा बसिराखेको थियो एक्लै, त्यो पनि विरक्त भएर बिचरा। मैले दिनभरि।